प्राकृतिक सम्पदाले भरिएको हाम्रो देश नेपाल धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक रूपमा धनी छ। नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलका 6 जिल्लामध्ये यो पहाडी जिल्ला हो गुल्मी। यो जिल्ला धार्मिक तथा ऐतिहासिक एवं पर्यटकीय स्थलले भरिपूर्ण छ। आज 2071 पौष 30 गतेका दिन हामी माघे सङ्क्रान्ति मेलाको बारेमा केही जानकारी गराउने जमर्को गर्दैछौँ। माघे सङ्क्रान्ति भन्दा बित्तिकै गुल्मी र छिमेकी जिल्ला अर्घाखाँचीलाई झट्टै ऐतिहासिक तथा धार्मिक स्थल रिडीको याद आउने गर्छ। हुन त गुल्मी र अर्घाखाँची मात्र होइन, नेपालका धेरै ठाउँहरू जसोबाट माघे सङ्क्रान्तिको दिनमा हजारौँ हजार श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्छ रिडीमा। रिडी पछिको अर्को ठाउँ माघे सङ्क्रान्ति मेलाको लागि उत्तिकै रमाइलो ठाउँ छ लेक पोखरा। गुल्मीको सदरमुकाम तमघासबाट झन्डै 29 किलोमिटरको यात्रा पार गरेपछि पश्चिमतर्फमा रहेको यो छापहिले लेक पोखरानिर पुग्न सकिन्छ, जसमा छलदिपना, अमरपुर, अर्जे, इस्मा रजस्थल, इस्मा दोहलीको यात्रा हुँदै छापहिलेको लेक पोखरामा पुग्न सकिन्छ। यो लेक पोखरा जङ्गलको बिचमा रहेको छ। यो मदाने संरक्षण क्षेत्रभित्र पर्ने लेक पोखरा छापहिलेको मात्र नभएर पश्चिमी क्षेत्रकै महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ। यसलाई प्रचार प्रसारबाट अझ बाहिर ल्याउन सकियो भने धार्मिक मात्र होइन, राम्रो पर्यटकीय स्थल बन्न सक्छ। दर्शकवृन्द, यो लेक पोखरा जस वरिपरि सिद्धमालिका देवी थान, उल्टो ओढार जस्ताले भरिपूर्ण रहेको छ। लेक पोखराको यो पोखरीले छुट्टै महत्त्व बोकेको छ, जुन पोखरी एक वर्ष लगाएर चिम्टाले खनिएको भनेर धार्मिक विश्वास मानिएको छ भने एउटा चिम्टाले खनेको यो पोखरी जङ्गलको बिचमा छ। चिम्टालाई संरक्षण गरेर अझै पनि मन्दिरमै राखिएको छ। यो लेक पोखरा छापहिले गाविस वार्ड नम्बर 3 मा पर्छ र माघे सङ्क्रान्तिको बेलामा केही दिन अगाडि रिडीबाट जल ल्याई यो पोखरीमा मिसाउने चलन पनि छ। यस माघे सङ्क्रान्तिको बेलामा विभिन्न भजन कीर्तनसँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरूले मेला हेर्न आउनेलाई मनोरञ्जन प्रदान गरिन्छ। यसैबीच पौष 30 गतेको रातमा भने भजन गाउँदै जागाराम बस्ने चलन रहेको छ र 30 गतेको जागारामपछि 1 गते पोखरीको पानीले नुहाएर पूजा पाठ गर्ने चलन छ। दर्शकवृन्द, आज यो 2071 पौष 30 देखि माघ 1 गतेको दिनसम्म हामी यो छापहिलेमा रहेको यो लेक पोखरीमा रहनेछौँ र यो लेक पोखराको सङ्क्रान्तिभरको दृश्य देखाउने जमर्कोमा जुटिरहेका छौँ। दर्शकवृन्द, एकैछिन मैले तपाईँहरूको ध्यानलाई गुल्मीको छापहिले गाविस वार्ड नम्बर 3 मा रहेको यो धार्मिक स्थलतर्फ केन्द्रित गर्न चाहन्छु।